पर्यटनको राजधानी पोखरा, गौतम बुद्धको जन्मस्थल लुम्बिनी र भारतलाई सिल्भर ट्रायङ्गलले जोडेर नयाँ पर्यटकीय पूर्वाधार विकास गर्ने साझेदारी भएको छ। पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका र लुम्बिनी सांस्कृतिक नगरपालिका बीच त्रिपक्षीय समझदारी भएको हो। 12 बुँदे समझदारीमा पर्यटकलाई एउटा सहरबाट अर्को सहर पुग्न सहज हुने गरी कनेक्टिभिटीमा जोड दिइएको छ। यसले पर्यटकको बसाई लम्ब्याउन, पर्यटकीय गन्तव्य प्रचार प्रसारमा टेवा पुग्ने विश्वास गरिएको छ। पर्यटनका हिसाबले विशेष महत्व बोकेका यी तीन क्षेत्रलाई एक आपसमा जोडेर नयाँ पर्यटन सम्भावना सृजना गर्ने विश्वास गरिएको छ। समझदारी अनुसार संयुक्त पर्यटन प्याकेज निर्माण, डिजिटल सूचना प्रणालीको विकास, अन्तर्प्रादेशिक यातायात व्यवस्थापन तथा संयुक्त प्रचार प्रसारका कार्यक्रम सञ्चालन गरिनेछ।
विगतमा भएका कमी कमजोरीहरूबाट सिकेर अब एउटा व्यवस्थित पर्यटकीय गन्तव्य कसरी बनाउन सकिएला, कसरी प्रमोसन गर्न सकिएला भन्ने लामो रिसर्च पछाडि हामी यो निष्कर्षमा पुगेका छौँ र तीनवटा प्रदेशका, तीनवटा जिल्लाका, तीनवटा स्थानीय तहले यसको लिड गरिरहेछ र हामी जोइन्टली यसलाई अनाउन्स गरिरहेछौँ कि यो ट्रायङ्गल हो।
सम्झौताले तीनवटै गन्तव्यलाई अन्तर्राष्ट्रिय बजारमा संयुक्त रूपमा प्रवर्धन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसबाट विदेशी पर्यटकलाई एउटै यात्रामा धार्मिक, सांस्कृतिक, प्राकृतिक र साहसिक पर्यटनको अनुभव दिलाउन सकिने विश्वास गरिएको छ। समझदारी अनुसार प्रत्येक सहरले आफ्नो वार्षिक नीति तथा कार्यक्रममा सिल्भर ट्रायङ्गलको अवधारणालाई समावेश गर्नेछन्। उनीहरूले पालैपालो ट्राभल मार्ट आयोजना गर्ने, पर्यटन व्यवसायीहरूसँग समन्वय गरी संयुक्त प्रवर्धन सामग्री तयार गर्ने र पर्यटन पूर्वाधार तथा अन्तर्प्रदेशीय यातायातलाई थप व्यवस्थित बनाउने कार्यक्रम तय हुनेछ।
भावी दिनमा यो तीनटा प्रदेशको, तीनटा जिल्लाको, तीनटा पालिकाको हामीले पर्यटनलाई प्रवर्धन व्यवस्थापन गर्ने भूमिकामा एउटा महत्त्वपूर्ण पाटो हुन्छ। मलाई आज लाग्छ, म भरतपुरको पर्यटनको कुरा गर्न गइरहेको छैन। आज पोखरा होस् अथवा लुम्बिनी होस्, भरतपुर हाम्रो साझा उद्देश्य र लक्ष्य, हामी सबैको एउटै उद्देश्य र लक्ष्यले यो सिल्भर ट्रायङ्गललाई हाम्रो भन्ने हिसाबले हामीले त्यसलाई अन गरेर जान सक्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ।
यो सहकार्यले नेपालको पर्यटनलाई नयाँ आयाम दिने अपेक्षा गरिएको छ। भरतपुरको जैविक विविधता, लुम्बिनीको आध्यात्मिक महत्व र पोखराको साहसिक पर्यटनलाई एउटै सर्किटमा समेट्दा पर्यटकको आकर्षण बढ्ने अपेक्षा गरिएको छ।
आउँदा दिनहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई कसरी भित्र्याउन सकिन्छ र भित्रिसकेका पर्यटकहरूलाई समय अवधि कसरी लम्ब्याउन सकिन्छ भन्ने कुराको विषयमा आन्तरिक तथा छलफल हुँदै गर्दा साँच्चीकै भन्ने हो भने पोखरा आउनका लागि हामी दाउन्ने मुगलिङ सडक हुँदै आए तापनि र पाल्पा स्याङ्जा हुँदै पोखरा आए पनि मुख्य द्वार भनेको लुम्बिनी नै रहेछ।
सौन्दर्य र जैविक विविधता, लुम्बिनीको धार्मिक पर्यटन र पोखराको प्राकृतिक र साहसिक खेल पर्यटकलाई भरपूर मनोरञ्जन पुग्नेछ। पर्यटन व्यवसायीले डिजिटल मार्केटिङ, अन्तर्राष्ट्रिय प्रचार तथा संयुक्त कार्यक्रम मार्फत यस अवधारणालाई प्रभावकारी रूपमा अगाडि बढाउन आवश्यक रहेको बताएका छन्।
गन्तव्यहरूबीचको सहकार्यलाई संस्थागत बनाउने, पर्यटनको बसाइ अवधि बढाउने, पर्यटन खर्च वृद्धि गर्ने, स्थानीय अर्थतन्त्रलाई सुदृढ बनाउने तथा क्षेत्रीय विकासलाई गति दिने क्षमता राख्दछ। आज पर्यटन क्षेत्र प्रतिस्पर्धाभन्दा सहकार्यको युगमा प्रवेश गरिसकेको छ। अब पोखरा, लुम्बिनी र भरतपुरले एकअर्काको प्रतिस्पर्धा होइन, परिपूरक साझेदारीको रूपमा आफूलाई स्थापित गर्नुपर्ने आवश्यकता छ।
सिल्भर ट्रायङ्गल टुरिज्म अवधारणाले नेपालको पर्यटन क्षेत्रलाई थप चलायमान बनाउँदै पर्यटक आगमन वृद्धि, बसाई अवधि विस्तार र स्थानीय अर्थतन्त्र सुदृढ गर्न योगदान पुर्याउने अपेक्षा गरिएको छ। एपी वान टेलिभिजनका लागि पोखराबाट सागर राज तिमल्सिनाको रिपोर्ट।